त्यस्तो अहिले
दर्शक महानुभावहरू, अहिले हामी ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छौँ र यहाँ हाम्रो सानी दिदी र दिदी दुईजना के उपहार लिएर आउनुभएको छ
उपहार हो श्रमदाताहरू
श्रमदाताहरूको लागि।
होइन, ठिक छ।
निकाल्नु गएछौँ नि त।
के अरे एकछिन है,
त्यही भनेर फेरि बदनाम हुन्छ भनेर।
यो चाहिँ ग्लोभ्स र
ग्लोभ्स र अनि रेनकोट,
पन्जा।
रेनकोट पन्जा र
पन्जा र
ओहो,
प्लास्टिक।
बर्साती
ए
ए ल,
नेपालीमा
त्यो चाहिने बेलामा ल्याउनु
अस्ति मेयर साहबले चाहिएको छ भन्दै हुन्थ्यो होइन,
अलिअलि आउँछ नि।
हजुर हजुर,
त्यही देखेर हो दिदीहरूले। ए
पुरा बुझ्नुभयो।
सबले नि भन्नुभएको थियो फेरि अस्ति
होइन, हाम्रो श्रमदाताहरू भिज्नु भयो क्या अस्ति अलिकति, त्यसले गर्दा।
त्यो
म चाहिँ केही हुँदैन भिज्दा पनि, म चाहिँ यो होइन टायरको हो,
आइरन बढी नै छ हजुरको त।
गोरखाली
गोरखकाली चाहिँ होला, अरू पनि होइन।
टायरको हो होइन।
गोरख नेपालको
ल ल ल, के अरे के ल्याइदिनु भयो, के ल्याइदिनु भयो?
पन्जा अनि
अनि एउटा
कतिवटा छ?
बर्साती
एउटा निकाल्नु देखाउनु,
देखाउनु न, देखाउनु न यसो चाहिँ नि।
एउटा निकाल्नु न एउटा।
ल अच्छा होइन, ओहो, ए ल, पन्जा देखाउनु।
वर्षादी यहाँ छ पन्जा,
नियमित श्रमदाताहरूलाई अब राम्रो हुने भयो।
यो निकाल्दा हुन्छ।
एउटा मात्रै निकाल्दा हुन्छ होला।
हुन्छ हुन्छ, के अरे पन्जा?
यो त छैन, पन्जा चाहिँ निकाल्नु न, कुनै
अच्छा ओके, ल राम्रो खतरा आएछ,
एउटा ओहो ल
भइगयो।
खतरा आएछ,
फेरि मेरो साथ भनेकै पन्जा आएछ यो। यो चाहिँ त्यो लुलो छ क्या,
ल खतरा आएछ, खतरा आएछ, ल
बर्साती बर्साती शुद्ध नेपालीमा।
बर्साती। अच्छा बर्साती यो, तर यो बर्साती लगाएर चाहिँ सिगरेट चाहिँ खानु भएन,
काम गर्नु होइन, हामी खाँदैन,
जङ्गलमा सिगरेट खानु हुँदैन, आगो लागि हुन्छ,
त्यस्तो देख्दैन,
खाँदैन केटाहरूले।
आगो लागि।
श्रमदाताले खाँदैन। ल ल ठिक छ है, हस् धन्यवाद। ल
दिदी कति कति पिस ल्याउनु भएको छ?
जम्मा जम्मी बर्साती 2 दर्जन छ, अनि पन्जा चाहिँ 5 दर्जन।
5 दर्जन।
60 60वटा हुन्छ। के अरे केही भन्नुहुन्छ कि म धन्यवाद दिउँ?
दिदीले भनिदिनु त्यहाँ।
यो चाहिँ मलाई चाहिँ के लाग्यो भने
दिदीले भन्नुहुन्छ।
दियो।
अस्ति 15 गते विद्यार्थीहरू पनि आउनु भएको थियो होइन, एउटा बाबुलाई बाबु यो यता खेलौँ न भनेर चाहिँ झार काट्दै गरेको, यसो खेल्नु लागेको, बिचराको ग्लोभ्स थिएन, काँडा खुलेको, आइया मलाई त घोच्यो भनेर भन्नुभयो क्या, माया लाग्यो। अनि पछि सबै यो वर्षाली थिएन, सबै भयो क्या। त्यो देखेर मलाई पनि लागिरहेको थियो, त्यो मेयर साहबले लेख्नु भएको थियो कि ए आवश्यक नै रहेछ भनेर हामी दिदीबहिनी सल्लाह गरेर हिजो सपिङ गरेर ल्याएको।
ए ल खुसी लाग्यो। ल ल धन्यवाद छ हाम्रो दिदीहरूलाई होइन। हस् thank you, thank you. ल यो सिम्बोलिक मैले लिएँ र यता होइन मैले हस्तान्तरण गरेँ। के अरे धन्यवाद छ दिदीले थुप्रै सहयोगहरू गरिराख्नुपर्छ धरानको विकासको लागि। अत्यन्तै धेरै सहयोग गर्ने मान्छेहरू मध्येको हुनुहुन्छ हाम्रो सानी दिदी, र यता हाम्रो म्यामले पनि थुप्रै सहयोग गरिराख्नु भएको छ। सहयोगी मनका धनीहरूलाई धन्यवाद छ। हाम्रो श्रम यो अभियानमा थुप्रै खालको काम गरेछौँ अनि पानी परिराखेको बेला अब के भन्ने, तर अब श्रमदाता भन्ने बित्तिकै चाहिँ हाम्रो यो निश्चित सङ्ख्या हुँदैन, अनि को कहिले आउनुहुन्छ भन्ने थाहा पनि हुँदैन होइन। अब श्रमदान भन्ने बित्तिकै त्यो जबरजस्ती हुँदैन कि, यो सिस्टम होइन, त्यो चाहिँ एउटा उत्साह र उमङ्ग हो। सिस्टम भएको यतिजना आउने, यति बजी आउने होइन, अनि यति घन्टासम्म काम गर्नै पर्छ भन्ने अब त्यो कर्मचारी जस्तो हुँदैन श्रमदाता भनेको। त्यसो भएको कारणले अब श्रमदान भनेको स्वेच्छाले गर्ने दान हो होइन। अब यो यहाँहरूले ल्याइदिनु भयो, यो पनि स्वेच्छा हो, यो ल्याइदिनै पर्छ भन्ने थिएन होइन, तर ल्याइदिनु भयो, केही छैन। त्यसले गर्दाखेरि यो स्वेच्छाले चल्ने के अरे एउटा अभियान भएको कारणले गर्दाखेरि कतिजना आउँछन् भन्ने थाहै हुन्न। अब हामीले नियमित श्रमदाताहरूलाई दिएको छौँ, पोहोरतिर पनि आएकोहरू दिएको छौँ, तर अब त्यस्तै मैले अघि भनिहालेँ नि होइन, यो त्यस्तो भएको कारणले गर्दाखेरि अब यहाँले आवश्यकता महसुस गरेर ल्याइदिनु भएको छ, दिदीहरूलाई धन्यवाद छ।
र सबैलाई भन्छु म, अब काम गरौँ, काम होइन गरौँ। मैले अघि भनिहालेँ, अब आउँदो आगामी सालमा चाहिँ हामी यो विशेष गरी 5तिर 4तिर होइन, इभन 20मा पनि केही ठाउँहरूमा हामी त्यो गर्न सक्छौँ। त्यसमा चाहिँ हाम्रो ड्रेनहरू बनाउने काममा पनि श्रमदान हुन्छ होइन। जेसिबीले खन्ने, हामी आखिरी गाह्रो लगाउने मिस्त्री पनि हामी थुप्रै छौँ है। म पनि सिकिहाल्छु 5-10 मिनटमा, त्यो कुरो ठुलो कुरो भएर होइन। सिक्दाखेरि मान्छेले हेलिकप्टर त उडाउँछ होइन, प्लेन उडाउँछ भने त्यो गाह्रो लाउन सिक्न नसक्ने कुरा होइन होला। मैले जान्दिनँ, जान्न चाहिँ, तर आइहाल्छ। अनि त्यहाँ म अहिलेसम्म चाहिँ हेड लेबर हो, त्यसपछि हेड मिस्त्री होइन। प्लमिङ पनि सिक्नु पर्यो भन्दैछु होइन, अनि कार्पेन्टर पनि बन्नु पर्यो भन्दैछु। अब कथाले माग्दै गयो भने सबै कुराहरू हामी बन्नु पनि पर्छ। तालिम पनि हामी अब विशेष गरी श्रमदातालाई फोकस गरेर त्यो तालिम पनि दिन्छौँ, किनभने श्रम भन्ने बित्तिकै अब यो पाइप तान्ने र के अरे खाल्डा खन्ने, बिरुवा रोप्ने मात्रै परेन होइन। अब यसलाई चाहिँ नि हामीले विकास निर्माणसँग जोड्दै लगेपछि त्यो त्यसरी त्यो भनौँ न गाह्रो लगाउने के अरे मिस्त्री होइन, मेसनकोदेखि लिएर कार्पेन्टरको, प्लम्बरको, वेल्डरको पनि हामीलाई श्रमदानमै पनि खाँचो भयो क्या अब चाहिँ है। र यसपालिको बजेटदेखि चाहिँ हाम्रो त्यसरी जान्छ। हामी सामग्री किन्छौँ है, सामग्री किन्छौँ, नभएको कुराहरू सिमेन्ट बालुवा किन्छौँ, रडहरू किन्छौँ, के के किन्छौँ, अनि अरू चाहिँ सबै श्रमबाट हुन्छ। यसरी हामीले तीव्र गतिमा धरानको विकास कल्पना गरेका छौँ। र यो कुरा चाहिँ वृक्षारोपणमा चाहिने हो यो होइन। वृक्षारोपण भनेको बर्सातको समयमा गर्छौँ। त्यो बर्सातको समयमा चाहिँ अब हामी पानीले भिजिरहँदाखेरि त्यति राम्रो नदेखिएको नभएको कारणले यसको प्रयोग हुनेछ है त। दिदीहरूलाई हार्दिक धन्यवाद। ल एउटा फोटो पनि लिनुभयो होला होइन। ल त यो अब के अरे यसो गर्नु, यो हाम्रो सत्य भाइले नै यसो गर्दै गर्नु।
एउटा स्टोर चाहियो हाम्रो, एउटा स्टोर सत्य भाइ, एउटा हाम्रो स्टोर चाहियो।
उतापट्टिको सरसामान त्यसको स्टोर कहाँ छ त्यो?
सुक्राखालिङ
सुक्राखालिङ। अब हजुर त सानी राई भइहाल्नुभयो।
पानी ट्याङ्की।
अनि कति के कति खर्च लाग्यो त्यो यो लिँदाखेरि?
खास त्यति धेरै लागेन,
हजुर,
यहाँ भनौँ होलसेलमा सस्तै पाउँदो रहेछ।
सस्तै नै पाउनुभयो।
जस्तै अब दुईजनाको गरी कति लाग्यो।
हिसाब गरिएन, अरू अरू पनि किनिएको थियो, त्यो भएर।
हजुर, अहिलेसम्म तपाईँहरूले त लाखौँ लाख सहयोग गरिसक्नुभयो, हिसाब गर्ने भन्दा सबै।
अब त्यो हिसाबै गर्नुपर्छ भन्ने पनि छैन। अनि त्यो हामीले खास यसरी देखिनु देखाउनुलाई पनि होइन, आवश्यक कुराहरू दिन दिन लाग्छ क्या, दिन दिन गरौँ।
हजुर, होइन। हजुर,
आफूले हातले गर्नु नसके पनि एउटा हौसला होस् अरूलाई होइन। जस्तै अब खासमा आज पनि त्यही अब देखिनु मन लागेको त होइन, तर अब कसैले यसरी हेरेर ए दिनुपर्ने रहेछ, यसरी हामी पनि दिन्न भनेर चाहिँ अरूलाई पनि उत्साह होस्।
हजुर,
हजुरहरूको अब यो मिडियाबाट देख्नेहरूले कतिलाई अब दिनु मन लागेको होला, कसरी दिनु, कहाँ दिनु, कसलाई सम्पर्क गर्नु के भनेर अब मन खुल्दुली होला कसैलाई।
हजुर,
अब मैले सन्देश दिनु पर्दाखेरि चाहिँ कसैलाई त्यसो इच्छुक छ भने यहाँ ग्रिन टीमा बिहान 7 बजीको समयमा चाहिँ आएर सम्पर्क गरेर अथवा आएर दिनु सक्नुहुन्छ भनेर पनि मेरो सन्देश छ।
आइदिनुहोस् है। यता दिदीको?
म त अब धेरै के भन्नु र होइन, अघि भनिहाल्नुभयो धेरै लाखौँ सहयोग गरिसक्नुभयो भनेर।
हजुर,
अब त्यो भन्नुभन्दा पनि म चाहिँ यसो भन्छु, रविन्द्र मिश्रज्यूको शब्द सापट्टि लिँदै दिन पुगोस् खान पुगोस् हामी सबैलाई, म त्यति मात्रै भन्छु।
खाना पुगोस्। वाह, हजुर, हस्, धन्यवाद।